दर्शकवृन्द नमस्कार। कोरोना केयर टकमा यहाँलाई हार्दिक स्वागत छ। म कालिका शिवाकोटी। प्रत्येक साता प्रसारण भइरहेको यो कार्यक्रममा हामीले कोरोनाबाट बच्ने उपाय र कोरोनाबाट हुने जोखिम न्यूनीकरणका लागि सरकारले गर्दै आइरहेका प्रयासहरूका विषयमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा भने कोरोना खोप के हो र यो खोप अहिलेसम्म कतिजनालाई दिइसकिएको छ र त्यसबाट खोपबाट के कस्ता प्रभावहरू, अवाञ्छित प्रभावहरू रहेका छन्, यिनै विषयमा रहेर हामी कुराकानी गर्छौँ र खोपको प्रभावकारिताको विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। र यही कुराकानीको लागि खोप पश्चात हुन सक्ने अवाञ्छित घटना अनुसन्धान समितिका अध्यक्ष वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर धनराज अर्याल अहिले हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अहिले हालसाल चाहिँ कुन कुन खोपहरू लगाइँदैछ नेपालमा विशेष गरेर?
हामी कहाँ यस्तो हुन्छ नि, हामी कहाँ के छ भने अहिले हामी कहाँ भन्दा पनि त्यो अब वर्ल्ड वाइडकै कुरा गर्दाखेरि पनि अब डब्लुएचओले अथवा अरू अरू युरोपियन कन्ट्रीहरूले चाहिँ एप्रुभ गरेको खोप चाहिँ अहिलेसम्म बन्ने प्रोसेसमा त थुप्रो छन्। 31वटा चाहिँ खोपहरू चाहिँ एप्रुभ भएको छ। कुनै ठाउँमा कतिवटा लगाएको छन्, कुनै ठाउँमा कसैले कुनै लगाएको छ, आफ्नो आफ्नो ठाउँमा छ। अब हामीलाई चाहिँ हामीले चाहिँ खास गरी अहिले हामी कहाँ आएको र दिइराखेको चाहिँ 7वटा जति खोप छ कि, जस्तो अब सबै धेरैलाई त हामीले लगाइ पनि सकेका छौँ, सबैलाई थाहा पनि छ धेरै।
हजुर
जस्तो अहिले हामीले मोडर्ना र फाइजरको चाहिँ 15 त्यो 18 वर्षभन्दा मुनिकोलाई दिइराखेका थियौँ। सुरुमा हामीले कोभिसिल्ड दियौँ, त्यसपछि एस्ट्राजेनेका गभर्मेन्टबाट आयो, त्यसपछि चाहिँ साइनोफार्मा त्यो ज्यानसेन आयो, अनि त्यो चाहिँ हाम्रो भेरोसेल भन्ने जुन भनिन्छ त्यो चाहिँ साइनोफार्माको। त्यो 6वटा चाहिँ अहिले हामीले सुरुदेखि अहिलेसम्म दिइराखेको छ, नेपाल सरकारले दिइराखेको छ अहिले सबै ठाउँमा।
हजुर। अब नेपालमा खोप दिन लागेको लगभग एक वर्ष पुग्न लाग्यो हैन? हामीले गत सालको माघ महिनादेखि चाहिँ नेपालमा खोप दिन सुरु गरेका थियौँ हैन? अहिलेसम्म पहिलो मात्रा हामीले कति प्रतिशतलाई दियौँ खोप अनि दोस्रो मात्रा लगाउनेको प्रतिशत चाहिँ कति छ?
यस्तो हुन्छ, हामीले अब यो गभर्मेन्ट हामीले त्यो एउटा ऊ छ के गरेका छौँ हामीले पनि अब टार्गेट पपुलेसन गरेका छौँ। टोटल पपुलेसन हाम्रो नेपालको एउटा छँदैछ, त्यसमाथि अब 18 वर्ष पहिलेको टार्गेट हाम्रो चाहिँ 18 वर्षभन्दा माथिकोलाई हो। 18 वर्षको त अहिले पछि फाइजर आयो, मोडर्ना आएपछि त्यो दियौँ, त्यसको एउटा बेग्लै छ। त्यो 18 वर्षभन्दा माथिकोलाई चाहिँ टार्गेट दिएकोलाई चाहिँ हामीले अहिलेसम्म दिन सकेको चाहिँ कस्तो छ भने झन्डै झन्डै 3/4 भनौँ न 74%लाई चाहिँ कमसेकम एक डोज टार्गेट पपुलेसनलाई हामीले दिइसकेका छ, गभर्मेन्ट लिइसकेको छ। त्यसपछि अब फुल डोज नभइकन चाहिँ पुग्दैन, पुग्न चाहिँ त, तर फुल डोजकै हिसाबमा पनि 50%भन्दा बढी 53%लाई चाहिँ सेकेन्ड डोज लिइसक्नु भएको छ अहिलेसम्म। है, किन 53%, किन 53 50 भनेको एउटा मैले किन भने एउटा चाहिँ अब पछि हामी पछि कुरा पनि गरौँला, अरू अन्य देशमा अथवा डब्लुएचओहरूले पनि के भनेको छ भने अब अन्त कतिवटा देशमा हामीले तेस्रो मात्रा दिने, बुस्टर डोज दिने कुरा गरेका छौँ नि, कमसेकम नभइकन 50% नभइकन चाहिँ त्यो टार्गेट पपुलेसनको 50% नभइकन चाहिँ त्यो अहिले चाहिँ नदिनु, दिनु हुँदैन, पाउनेले नपाइकन नदिने भन्ने कुरा छ। सो त्यो पनि हामीले क्रस गरिसकेका छौँ।
हजुर।
सो वान डोज लगाएको चाहिँ 74% र फुल डोज लगाउने 53% भनेका छौँ। अब यो 74% र 53%को ग्याप चाहिँ किन भएको जस्तो लाग्छ भने कति चाहिँ अहिले भर्खर दिनुभएको छ नि त, कतिले फर्स्ट डोज लगाएको सेकेन्ड डोज दिने बेलै भएको छैन, भनेपछि त्यो पनि हाम्रो कभरेज चाहिँ राम्रै छ, बढेको छ अहिले। बढेको।
भनेको 50% टार्गेट ग्रुपको 50% कटेपछि चाहिँ हामीले बुस्टर डोज दिन सक्छौँ भनेर डब्लुएचओको नियम थियो हैन?
त्यो नभइकन नदिनु भनेको छ उहाँहरूले, किन सबैजनाले कमसेकम मिनिमम पाउन पर्नेलाई नभइकन चाहिँ नदिने भन्ने एउटा कुरा छ।
हजुर हजुर हजुर। अब नेपालको हकमा त 50% त कटिसकेको अवस्था हो हैन?
अहिले भयो, अब अहिले सेकेन्ड डोजै पनि हाम्रो फुल डोजै पनि फर्स्ट डोजको मात्रै हिसाब गर्दा धेरै नै भइसक्यो, धेरै नै भइसक्यो।
हजुर, धेरै नै भइसक्यो। अब यो बुस्टर डोजको कुरा पनि आएको छ डाक्टर साहब, अब यो किन आवश्यक हैन? अब कहिलेदेखि दिन सुरु गरिन्छ, के छ यसको बारेमा चाहिँ, बुस्टर डोजको बारेमा चाहिँ?
बुस्टर डोज एउटा दुईवटा कि एउटा बुस्टर डोज भन्छ हामीहरू। बुस्टर डोज भनेको चाहिँ अब हामीले अब यो कोभिडको मात्रै कुरा नगरौँ न, हामीले पनि त पहिले पहिले सानो बच्चाहरूलाई पनि त औषध भ्याक्सिन त दिएकै छौँ नि, होइन, दिएको छौँ। अब जस्तो सिम्पल एउटा हिसाबले चाहिँ अब हामी जुन पेन्टाभ्याल डिपिटीको जुन हामी खोप दिन्छौँ, अब त्यो चाहिँ हामीले 15 महिनासँग नेपाल गभर्मेन्टले चाहिँ दिइराखेको त्यो थुप्रो खोपहरू छ।
तर पनि एउटा रिकमेन्डेसन के छ भने 2 वर्षमा 5 वर्षमा चाहिँ फेरि बुस्टर डोज देऊ भनेर भनेको छौँ नि। सो त्यही भ्याक्सिनको बुस्टर डोज जस्तै कोभिडको पनि एउटा भन्यौँ।
हजुर।
बुस्टर डोज दिने भनेको चाहिँ अब एउटा सर्टेन दिइसक्यो, कुनै खोप एक वर्ष एकचोटि दिनेछ, जस्तो ज्यानसेन भ्याक्सिन एकचोटि मात्रै दिए पुग्यो, अरू चाहिँ हामीले दुईचोटि दिने भनेको छौँ। त्यो दुईचोटि दिइसकेपछि एउटा सर्टेन पिरियड पछि चाहिँ त्यसले प्रोटेक्सन लेभल चाहिँ अलिकति घटाउँदै जान्छ होइन।
हजुर।
प्रोटेक्सन लेभल घटाएपछि चाहिँ अब चाहिँ यस्तो लेभलमा पुग्छ, एउटा समय आएमा चाहिँ अब चाहिँ त्यो भ्याक्सिनले चाहिँ त्यति राम्रो काम गर्दैन, भ्याक्सिन नलगाएको भन्दा अलिकति केही गरे पनि त्यसले फुल प्रोटेक्सन दिँदैन। त्यस्तोमा चाहिँ अब अर्को एउटा फेरि डोज दिएर त्यो इम्युनिटी पावर चाहिँ बढाएर फेरि माथि उकास्ने चाहिँ लाई चाहिँ बुस्टर डोज भन्यौँ है।
हजुर हजुर।
र त्यो सँगसँगै अर्को एउटा चाहिँ हामी अहिले चाहिँ भनिराखेको छ के चाहिँ बुस्टर डोज नभएर अतिरिक्त डोज भनेको छ कि। सो अतिरिक्त डोज भन्ने पनि छ, जस्तो अब हाम्रो हिजोदेखि हामीले सुरु गरेका छौँ अतिरिक्त डोज दिन लागेको छ।
हजुर।
त्यो चाहिँ के भन्छ, कुनै एउटा भ्याक्सिन कस्तो हुन्छ भने यसले एक मात्रा दिने छ, पहिलो सुरुमा एक मात्रा दियो, अझ त्यसपछि चाहिँ दोस्रो मात्रा पनि दिनु पऱ्यो, कसैको दुई मात्रा दिनु पऱ्यो। सो दुई मात्रा दियौँ, तर त्यो दुई मात्रा दिएपछि पनि एउटा सर्टेन पिरियड पछि चाहिँ त्यो जति हुन पर्ने त्यति नहुने, कुनै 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 कसै कसैमा, त्यो सबैमा हुने होइन। सो त्यस्तो व्यक्तिलाई चाहिँ एउटा थप डोज, अतिरिक्त डोज दियो भनेदेखि चाहिँ त्यो प्राइमेरी सब सिरिजै उसको कम्प्लिट भयो बुस्टरभन्दा अगाडि नै।
ए हजुर
एकचोटि दिन पर्ने ठाउँमा दुईचोटि अथवा दुईचोटिको ठाउँ कसै कसैलाई तिनचोटि, एउटा सर्टेन ग्रुपलाई चाहिँ त्यो पर्न सक्ने जस्तो देखिएको भएको भएर त्यसलाई चाहिँ अतिरिक्त डोज भनेर
हजुर। अब जस्तो यहाँलाई उदाहरणको लागि अझ क्लियर होस् हाम्रो दर्शकहरूलाई भन्नको लागि, जस्तो गत साल माघबाट खोप अभियान सुरु भयो र फ्रन्टलाइनरलाई भनेर पहिला हामीले लगायौँ पनि होइन, त्यो अभियानमै फ्रन्टलाइनरहरू पर्नुभयो, चिकित्सक होइन, फ्रन्टलाइनमा जुन खटिएका सुरक्षाकर्मी अनि सञ्चारकर्मीहरू पर्नुभयो होइन।
सञ्चारकर्मी सुरक्षाकर्मीहरू पऱ्यो।
उदाहरणको लागि दर्शकहरूलाई मैले सुरुमा त्यो डोज लगाएँ र पहिलो डोज सँगसँगै सेकेन्ड डोज पनि त्यही अवधिमै जुन चिकित्सकले भनेको अनुसार लगाएँ। अब त्यस पछाडि मैले बुस्टर डोज चाहिँ कति महिना पछाडि चाहिँ लगाउन उपयुक्त होला र यहाँहरूको त्यो प्लानिङ चाहिँ कसरी दिने भन्ने छ त बुस्टर डोजको चाहिँ?
बुस्टर
दोस्रो डोज लगाएको कति महिना पछाडि, भन्न खोजेको मतलब सेकेन्ड डोज लगाएको कति महिना पछाडि चाहिँ बुस्टर डोज उसको शरीरलाई आवश्यक पर्छ?
त्यही बुस्टर डोज भन्दा पनि अहिले म जस्तो एडिसनल डोज हामीले हिजोदेखि कसलाई दियौँ, गभर्मेन्टले कसलाई दियो, हाम्रो खोप सल्लाहकार समितिको रिकमेन्डेसन, उहाँहरूले पनि डब्लुएचओको रिकमेन्डेसन अनुसारले दिनुभएको छ नि। सो अहिले तुरुन्तै एडिसनल डोज दिएकोले चाहिँ हामीले कस कसलाई सुरु गरेको भनेको चाहिँ अब दुई तिनवटा ग्रुप छ। जस्तो अब यो इम्युनोसप्रेस्ड भन्छौँ नि, अब जस्तो अब आफ्नो अब औषधि खाइराखेको चाहिँ आफ्नो इम्युनिटी आफै पनि घट्ने त्यो ग्रुपहरू, जस्तो ट्रान्सप्लान्ट गरेको कसैलाई छ, ट्रान्सप्लान्ट गरेकोलाई सधैँ औषधि खाइराख्नुपर्छ, त्यसले इम्युनिटी घटाउँछ त्यो तिनीहरूलाई। अब क्यान्सर, एक्टिभ क्यान्सर छ, एक्टिभ क्यान्सर भएको बिरामीहरूको पनि त्यो औषधि खाइराख्नु पर्ने हुन्छ, उहाँहरूको पनि इम्युनिटी चाहिँ कम भएको हुन्छ। त्यो इम्युनिटी अलिकति कम भएको सप्रेसन औषधिले गर्दाखेरि अथवा यसै रोगले नै गर्दाखेरि पनि, अथवा एचआइभी पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब औषधि खाइराख्नु भएको छ होइन, त्यो ग्रुपहरूलाई चाहिँ यसै पनि अब सर्टेन एउटा 3 महिना कमसेकम पछि चाहिँ जति लेभलमा हुन पनि त्यो नहुने जस्तो एउटा स्टडी भएको भएर कमसेकम त्यसलाई उहाँहरूलाई चाहिँ दिने 3 महिनादेखि 6 महिनापछि भनेर दिने भनेर आएको छ र अहिले भर्खर सुरु गऱ्यौँ त्यो। र त्यो सँगसँगै चाहिँ त्यो चाहिँ जुन भ्याक्सिन लगाएको भए पनि त्यही भ्याक्सिनको त्यही नै दिने भयो। अर्को चाहिँ हामीले जुन भेरोसेल भने हामीले साइनो फार्माको औषधि चाहिँ उहाँहरूको चाहिँ 60 वर्षभन्दा माथिको कोही हुनुहुन्छ भने चाहिँ र लगाइसकेको 3 महिना कमसेकम भएको छ भने उहाँलाई एउटा अतिरिक्त डोज दिने भनेर त्यो अहिले सुरु गरेको कार्यक्रम चाहिँ त्यो भयो। अब त्यो चाहिँ अब यिनीहरू त्यो त त्यो तिनीहरू धेरै त हुनुहुन्न होला हामी कहाँ, तर पहिला उहाँहरूलाई दिइसकेपछि उहाँहरूलाई दिइसक्न पर्ने चाहिँ उहाँहरूको ग्रुप भइसकेपछि चाहिँ अनि त्यसपछि अनि बुस्टर डोजको कुरा आयो। बुस्टर डोज चाहिँ अब त्यही हो, स्टडीले हेर्दाखेरि कति ठाउँमा चाहिँ 6 महिनापछिदेखि 9 महिनापछिदेखि अथवा 1 वर्षपछिदेखि चाहिँ भ्याक्सिन अनुसारको हेरेर चाहिँ अब चाहिँ बुस्टर डोज दिनुपर्छ भनेर रिसर्चले बताएको छ। अरू कन्ट्रीले, धेरै कन्ट्रीले सुरु पनि गरिसकेका छन्।
हजुर।
अब खास गरी हाम्रो अब हायर सोसियो इकोनोमिक कन्ट्रीले चाहिँ दिन थाले, हाम्रो लो सोसियो इकोनोमीले चाहिँ दिन सकिसकेका छैनौँ। तर अब दिने बेला चाहिँ भएको। जस्तै इन्डियाले पनि एउटा जुन हामीले अघि भन्यौँ नि, कमसेकम सबैलाई नदिए पनि अब फ्रन्ट लाइनलाई हामीले जुन पहिले मागमा हामी जसले लगाउनु भयो उहाँहरूलाई चाहिँ अब सायद अब यो अहिलेको हामीले के अरे हिजोको यो थर्ड डोज दिनेको ग्रुप सिद्धे, अतिरिक्त खोप सिद्धेपछि चाहिँ अब बुस्टर डोजको कुरा आउँछ।
हजुर हजुर। अतिरिक्त डोज होइन?
र अघि मैले भने जस्तै 50%को एउटा टार्गेट थियो हाम्रो सेकेन्ड डोज दिने, त्यो पनि फुल भइसक्यो। र अर्को एउटा नेपालको अलि एउटा प्लानिङ एउटा के गरेको छ भने 50% क्रस गरेको सेकेन्ड डोज र टोटल पपुलेसनको 40%लाई चाहिँ कभर गरेपछि चाहिँ अनि बुस्टर डोज दिने भनेर एउटा भएको छ। अब सुरु गर्न सकेका छैन। सायद बुस्टर डोज पनि हामी कहाँ भ्याक्सिन छ, एभाइलेबल छ, स्क्यारसिटी पनि छैन, हामी कहाँ जति पनि भ्याक्सिन आएको छ पनि।
हजुर, बुस्टर डोजको कुरा गर्नुपर्दा होइन?
बुस्टर डोजलाई दिनु पर्दाखेरिलाई पनि छ, हाम्रो प्राइमेरी डोजलाई पुग्ने भ्याक्सिन पनि हामी कहाँ आएको, प्रशस्त भ्याक्सिन आएको छ।
बुस्टर डोजको काम भनेपछि चाहिँ डाक्टर साहब त्यही नै हो होइन, जुन हामीसँग जुन रोग प्रतिरोधात्मक क्षमता बढाउनेलाई बुस्टर डोज भनियो होइन? हजुर,
जुन अब भ्याक्सिन दिएपछि हामी भनौँ सिम्पल हिसाबले अब हाम्रो बडीले जुन रोगसँग लड्ने जुन शक्ति, जुन एन्टिबडीहरू भनौँ तिनीहरू बढाउँछ, त्यो घट्दै जाने भए हुनाले फेरि एक डोज दिन पायो भने त्यो फेरि पहिलेको अवस्थाभन्दा पनि माथि माथि पुग्ने पनि हुन्छ।
क्षमता, हजुर हजुर
त्यसै भएर चाहिँ झन् पुरा अर्को कभर भयो।
हजुर। अब अलिकति अतिरिक्त डोजकै म फेरि डाक्टर साहबसँग यहाँ कुरामा जोडिने भएँ।
त्यस कारण
जस्तो कोभिसिल्ड र भेरोसेल लगाएकाहरूलाई चाहिँ अब अतिरिक्त खोप दिँदा कुन चाहिँ दिने त?
यस्तो त्यो चाहिँ कस्तो छ भने नि, अतिरिक्त खोप मात्रै होइन, अब त्यो प्राइमरी भ्याक्सिनेसनै पनि दुईवटा युजली जुन भ्याक्सिन हामी पहिले लगाएको छौँ सेकेन्ड डोज सेकेन्ड भ्याक्सिन पनि त्यही नै लगाउने भनेको छ। हामीले अहिले पनि त्यही नै गरिआएकै पनि छौँ होइन सबै।
हजुर
तर डब्लुएचओले चाहिँ कति ठाउँमा चाहिँ एउटा डोज होमोलोगस भ्याक्सिन र हेटेरोलोगस भ्याक्सिन भन्छ उनीहरूको शब्दमा। हेटेरोलोगस भ्याक्सिन दिँदाखेरि चाहिँ एउटा भ्याक्सिन लगायो भने सेकेन्ड डोज चाहिँ अर्को भ्याक्सिन लगाए पनि हुन्छ प्राइमरी डोज लगाउँदाखेरि चाहिँ भनेर एउटा रिकमेन्डेसन पनि छ। तर हामीले चाहिँ त्यो गरेको छैनौँ, धेरै ठाउँमा त्यो छँदा पनि छैन। हामीले जुन फर्स्ट डोज लगायौँ सेकेन्ड डोज पनि त्यही लगायौँ। अब अतिरिक्त डोजको हिसाबमा चाहिँ हामी पहिले जे लगाएको छौँ त्यही नै लगाउने, किन त्यसको चाहिँ के हुन्छ भनेदेखि एउटा चाहिँ अब इफेक्टिभनेस पनि हामीलाई थाहा छ, त्यसको साइड इफेक्टहरू पनि अब पहिलो एउटा लगाइसकेको अर्को सेकेन्ड लगाउँदाखेरि कतिको साइड इफेक्ट पनि को पनि ख्याल गर्न पाइयो।
हजुर
अहिलेलाई चाहिँ हामी फर्स्ट डोज सेकेन्ड डोज पनि त्यही र अतिरिक्त डोज पनि त्यही, सायद बुस्टर डोज पनि त्यही नै होला पहिले जे लगाएको छौँ।
हजुर। अब सुरु सुरुमा त अब जस्तो डाक्टर साहब अलिकति अन्यलता, अलिकति डर पनि थियो होइन, खोप लगाउने कि नलगाउने, अलिकति गाह्रो अवस्था पनि थियो सुरुको दिनमा होइन। त्यस पछाडि चाहिँ खोप धेरै नै प्रभावकारी हुने रहेछ, खोप लगाउनु पर्ने रहेछ भनेर सर्वसाधारणहरू आफै जागरुक भएर लगाउनु पनि भयो होइन। अब यहाँ चाहिँ खोप पश्चात हुन सक्ने अवाञ्छित घटना अनुसन्धान समितिको अध्यक्ष भएको नाताले पनि त्यस्ता अवाञ्छित कुनै घटनाहरू भए खोप लगाइसकेपछि कुनै त्यस्तो रिपोर्टहरू आएको छ यहाँ समक्ष?
त्यो एकदम राम्रो प्रश्न आयो। जस्तो मलाई सुरुमा हामीले लगाउनु, सुरुमा हामीहरू हाम्रो आफ्नै बानी त हो नि, नआउँदाखेरि चाहिँ खै खै खोप भन्छौँ, आएपछि ल यो के खोप हो के खोप हो भन्ने एउटा सबै नेचुरली हुने नै पनि भयो, त्यो भएको पनि हो सुरुमा होइन। त्यसै गरेर सुरु सुरु हामीले यसो हेऱ्यौँ भने पहिलो सुरुमा लगाउँदाखेरि लगाउन जाने मान्छे अलिकति हिचकिचाउने मान्छेहरू पनि हामीहरू धेरै पनि थियौँ। तर लगाउँदै गइसकेपछि चाहिँ यसलाई फलानुले लगायो यसलाई के पनि भएन, फलानुले लगायो यसलाई के पनि भएन भनेपछि अनिखेर बढ्नेको बेलामा सुरु पनि भयो है। त्यो भयो। त्यो हुँदाखेरि कस्तो हुन्छ, हामीले हाम्रो यो कमिटीले चाहिँ के गर्छ भनेदेखि खोप लगाइसकेपछि अब साधारण जेसुकै भए पनि कुनै पनि खोप लगाउँदाखेरि हामी कतिचोटि भनि नै सकेका छौँ, सबै दर्शकहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ, साधारण ज्वरो आउने, अब अलिक त दुखेको ठाउँमा जिउ दुख्ने, टाउको दुख्ने, कहिलेकाहीँ वाक आउने, अलिकति सुन्निने, रातो हुने, त्यो त सबैलाई हुन्छ भनेर भनेकै पनि छौँ होइन। किन त्यो चाहिँ साधारण हुन सक्ने चिज भनेर चाहिँ खोपको त्यो उत्पादन गर्ने बेलामा नै रिसर्च गर्दाखेरि, ट्रायल गर्दाखेरि नै देखिएको चिजलाई भनिराखेको हुन्छ। त्यो चिज चाहिँ हुनसक्छ है भनेर हामीले पहिले भनेका हुन्छौँ। सो तिनीहरूलाई चाहिँ हामी माइनर भन्छौँ। तर अहिले हामीले यो कोभिडको इन्जेक्सन लगाउन सुरु गरेपछि कुनै पनि प्रब्लम भयो, माइनर भए पनि त्योभन्दा बढी सिरियस भए पनि खोप लगाएपछि कुनै पनि घटना भयो भने चाहिँ त्यो चाहिँ रिपोर्टिङ गर्नु हो भनेर त्यो हाम्रो फिल्डसम्मै गएछ, त्यो रिपोर्टिङ हामी सबै नै भएको छ। सो धेरै नै चिज भएको भनेको त्यो माइनर चिजहरू भयो, त्यो भयो कसैले त्यो पनि के भयो भने पहिलोपटक लगाउँदाखेरि चाहिँ अलिकति ज्वरो धेरै आए पनि एकदम सिरियस भनेर हामीले अलिकति रिपोर्टिङ भयो, तर त्यो ज्वरो त आउँदो रहेछ है भनेपछि दोस्रो पटक त्यही ज्वरो आउँदा पनि यो त के पनि होइन, रिपोर्टिङ होइन रहेछ, यो माइनर प्रब्लम रहेछ भनेर हामीहरूलाई सन्तुष्टि भयो धेरैहरूलाई इन्जेक्सन लगाउनेहरूलाई पनि। र त्यति गर्दा गर्दै पनि सिरियस भनेर जुन रिपोर्टिङ भएको छ, हामीसित रिपोर्टिङ भएको चाहिँ हामीहरू के गर्छौँ भने त्यो हाम्रो कमिटी छ, एक्सपर्ट कमिटीहरू हुन्छ, त्यसलाई चाहिँ भ्याक्सिन लगाएपछि कुनै पनि चिज केही भएको रहेछ भने त्यो खोप कहिले लगायो, कसरी लगायो, त्योभन्दा पहिले त्यो बिरामीलाई के भएको छ, औषधि केही खाइराख्नु भएको छ कि छैन, केही भएको छैन, त्यो डिटेलमा हेर्ने एउटा स्ट्यान्डर्ड हाम्रो वर्ल्ड वाइड हेर्ने एउटा फर्मेटै छ, त्यो फर्मेट अनुसारले हामी हेर्छौँ। त्यो हेर्दाखेरि चाहिँ हामीले चाहिँ साँच्चै भनेदेखि अब बाहिर देश विदेशहरूमा चाहिँ कतिवटा यसले गर्दाखेरि भएको भनेर कतिवटा रिपोर्टिङ भएको पनि छ होइन। हामी कहाँ चाहिँ खास त्यस्तो सिरियस देखिएकै छैन, देखिएकै छैन। देखिया चाहिँ हामी हेऱ्यौँ, हामीले त्यो थुप्रो केसहरू नै एनालाइज गऱ्यौँ, तर भ्याक्सिनले गर्दाखेरि त्यसको चाहिँ त्यो दुष्प्रभाव परेरै भएको भनेर चाहिँ त्यस्तो सिरियस केसहरू चाहिँ हामी कहाँ चाहिँ त्यो खोपलाई दोष दिने किसिमको पाइएन भनौँ न, अहिलेसम्म आएन।
भनेको अहिलेसम्म आउँदा अवाञ्छित घटना कुनै पनि भएका छैनन् होइन?
अवाञ्छित भयो तर त्यो एक त सिरियस होइन, अवाञ्छित भन्दा ज्वरोलाई पनि अवाञ्छित, ज्वरोलाई पनि अवाञ्छित भनौँ न त भन्न पर्ने गऱ्यो, अनपेक्षित भनौँ भन्यो अथवा होइन।
साधारण रुगा ज्वरो। हजुर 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 हजुर
अब सो साधारण साधारण माइनर चिजहरू चाहिँ त भएको हो, नभएको होइन, तर सिरियसहरू चिज चाहिँ छैन। कति चाहिँ नर्मल्ली अब कुनै पनि खोप लगाउँदाखेरि हुने चिजहरू हुन्छ नि होइन, त्यो पनि कहिले कसै कसैलाई देखिन पनि सक्थ्यो, तर त्यस्तो सिरियस चाहिँ हामी कहाँ चाहिँ दिएन।
हजुर।
सो अहिले यतिका जना यो 54% सेकेन्ड डोज र 74%ले चाहिँ प्राइमेरी डोज लगाएको चाहिँ सायद त्यो केही पनि नभएको भन्ने ढुक्क भएर त दिन पाएको होला नि। सो ढुक्क भएर दिनलाई चाहिँ हामीलाई हिचकिचाउनु पर्ने अवस्था चाहिँ छैन हाम्रो।
भनेका विदेशमा त केही त्यस्ता घटनाहरू पनि आयो भन्ने पनि सुनियो होइन?
होइन, विदेशमा कुनै कुनै भ्याक्सिनमा चाहिँ भएको पनि छ, है भएको पनि छ र त्यो पनि कस्तो दुईवटा चिज, एउटा चाहिँ एउटा भ्याक्सिन लगाइसकेपछि एउटा सर्टेन चिजहरू देखियो त्यो भ्याक्सिनले लगाएको गर्दाखेरि आएको हो कि होइन, तर भ्याक्सिन लगाएकोमा आयो भन्ने चाहिँ त्यो चाहिँ धेरै केसहरू भयो, तर त्यो भ्याक्सिनले नै गर्दाखेरि हो भन्ने चाहिँ प्रमाणित हुन पनि धेरै चाहिँ भएको होइन।
हजुर हजुर
सो कुनै कुनै चाहिँ प्रमाणित पनि भयो है, ल यसले हुँदो रहेछ। एउटा चाहिँ पहिलो चिज देख्दाखेरि देखियो, त्यही चिज दोस्रो तेस्रो 20-25 जना देखेपछि चाहिँ अलिकति त्यसले हो कि भन्दाखेरि यसले हुन सक्दो रहेछ भन्ने कुरा देखिया पनि छ, नदेखेको होइन।
हजुर
तर त्यो सिरियस चिज जुन बाहिर देखेको हामी कहाँ चाहिँ अहिलेसम्म देखिया छैन।
हजुर हजुर। डाक्टर साहब, अब हामीले पछिल्लो समय त अहिले बालबालिका केन्द्रित नै खोप अभियान सञ्चालन गरिराखेका छौँ होइन देशमा, प्रदेशहरूमा। अब वरिष्ठ बालरोग विशेषज्ञ पनि हुनुहुन्छ यहाँ होइन? अब त्यो खोप लगाइसकेपछि चाहिँ अहिले बालबालिकाहरूमा चाहिँ कस्तो खालको समस्याहरू देखेको छ त सामान्य? अब योभन्दा अगाडि लगाउँदा यङहरूलाई चाहिँ साधारण जिउ दुख्ने होइन, केही दिन ज्वरो आउने देखियो भनेदेखि बालबालिकाहरूमा लगाइसकेपछि चाहिँ कस्तो खालको समस्या देखिन्छ र कस्तो खालको समस्या देखिँदासम्म त्यसलाई सामान्य भनिन्छ?
अनि बालबालिका भन्दा पनि अहिले हामीले नर्मल खोप दिने भनेको बालबालिका भनेको चाहिँ 45 दिनदेखिकै बच्चाहरू भए, उहाँहरूसितको हाम्रो एक्सपिरियन्स पनि थियो होइन।
हजुर
अब अहिले बालबालिका भने पनि हामीले दिएको त अहिले त 12 वर्षभन्दा माथिकोलाई त भने 12 वर्षभन्दा माथिकोलाई चाहिँ हामीले पनि एउटा के गरेका थियौँ भने त्यो जुन भ्याक्सिन दिएको छ विदेशमा चाहिँ अलिकति त्यही हामीले अनपेक्षित घटनाहरू चाहिँ अलिकति दुई चार बढी देखिएको हो कि भनेर रिपोर्टिङ पनि भएको छ।
हजुर हजुर
तर फर्चुनेटली भनौँ कि है हामी कहाँ चाहिँ साँच्चै भन्दाखेरि माइनर केस पनि ज्यादै थोरै छ, सिरियस केस त अहिलेसम्म आएकै छैन यो अहिले यो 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 एज ग्रुपलाई।
हजुर
बरु ठुलोलाई धेरै पनि दियौँ, धेरै दिएको भएर पनि अलिअलि देखिया होला, यसमा नम्बर पनि थोरै छ तर देखिएको चाहिँ छैन।
हजुर। भनेको 12 वर्षदेखि 18 वर्षभित्रका।
12 वर्ष 18 वर्षकोमा चाहिँ एकदम अलिकति ज्वरो आउने दुख्ने त नेचुरली भयो, जुन सिरियस भनेर हामीले इन्भेस्टिगेसन गर्नुपर्ने केसहरू त अहिलेसम्म रिपोर्टिङै छैन।
हजुर हजुर। डाक्टर साहब, अब खोप लगाइसके पछाडि कतिसम्मकोलाई चाहिँ हामीले सामान्य समस्या भन्ने र कतिसम्म गयो भने चाहिँ ए यो चाहिँ जटिल नै हो भनेर भन्ने त?
ए अनि त्यसको त दुई तिनवटा चिज छ। त्यही भने एउटा चाहिँ के छ भने हामीले त्यसको सिरियस कसलाई भन्ने भनेर एउटा स्ट्यान्डर्ड अफ डेफिनेसनै छ कि अब जस्तो साधारण ज्वरो आयो दुख्नेलाई होइन कि कुनै पनि भएको चाहिँ खोपले गर्दाखेरि खोप लगाएको अस्पताललाई अस्पतालमा भर्ना गर्न पर्ने अवस्था नै आयो, अथवा खोप लगाएको अस्पतालमा भर्ना गर्नु पर्दाखेरि अथवा कहिलेकाहीँ भनौँ न कसैको निधनै भयो भनौँ न, अथवा भइराखेको जो रोग छ त्यो अस्पतालमा भर्ना भएको दिन चाहिँ अझ बढी बस्न पर्ने अवस्था आयो भने त्यस्तो दुई चारवटाहरू चाहिँ अलिक बढ्ता सिरियसै भनेर क्याटेगोरीमा राखेर तिनीहरूलाई त हामीले डिटेलमा नै हेर्न परेको छ। अब अरू चिज अघि भनेको जस्तो माइनर चिजहरू चाहिँ रिपोर्टिङ भयो, तुरुन्तै जाँच्यौँ, ठिक छ, त्यसपछि त्यसलाई फलोअपमा गऱ्यो, त्यसलाई केही पनि भएको छैन, फेरि कन्ट्याक्टमा चाहिँ बसिराख्यो, त्यस्तोलाई चाहिँ म माइनर मात्रै भनेर गरेका छौँ। सो
हजुर हजुर, पछिल्लो समय यो सर्वसाधारणहरूमा एउटा भ्रम के पनि भयो भने कोभिसिल्ड राम्रो कि अर्को भेरोसेल राम्रो कि होइन, त्यो खोपमा पनि कुन राम्रो भन्ने खालको एउटा कुरा पनि निस्क्यो। यदि 50% हुने रे अनि फेरि अर्को खोप चाहिँ 90% दिने भन्ने एउटा किसिमको यो कुरा रह्यो। यो भ्रम हो, अर्थात् सबै खोपको उति उति नै प्रभावकारी छ के भन्नुहुन्छ?
दुई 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 यस्तै कुनै अब भ्याक्सिनहरूको आफ्नो बनाएको तरिका अनुसारले त्यसको बन्ने पुग्छ, त्यसले गर्दाखेरि र उहाँहरूले रिसर्च गर्दा उहाँहरूले प्रोडक्सनको फेजमा गरेर ट्रायल गर्दाखेरि चाहिँ र त्यसको हेर्दाखेरि एउटा सर्टेन भ्याक्सिनको अलिकति बढी, कुनै सर्टेन भ्याक्सिनको अलिकति कम, त्यो त नेचुरली देखिने नै देखिएको पनि छ, उहाँहरूले नै क्लेम गर्नुभएको छ, हामीले पनि होइन। तर एउटा के हामी बुझ्नु पर्ला भनेदेखि अहिलेको हाम्रो अवस्थामा यस्तो मारामारी भएको बेलामा अहिले त अझै एक वर्ष भइसक्यो खोप दिनै सक्यौँ, एक वर्ष अगाडिदेखि हामीले खोप दिनु पर्दाखेरि चाहिँ अब कुनै खोप चाहिँ 90%को छ त्यो चाहिँ मात्रै म लगाउँछु, 70% भएको चाहिँ नलगाउने भनेर बस्नुभन्दा त 70% भए पनि 90% भए पनि जे अगाडि छ जुन एभाइलेबिलिटीको कुरा आयो नि फेरि होइन, हाम्रो देशको प्रोडक्सन होइन, हामीलाई पनि अन्तबाट किनेर ल्याउन पर्ने अथवा अरू सुविधा अन्तर्गतको अनुदान अन्तर्गत आउन पर्ने भ्याक्सिनलाई। सो फेरि एकदम दिएर त्यो 10% 15% भएको भएदेखि चाहिँ त्यो त एप्रुभै हुँदैन थियो।
हजुर
जुन डब्लुएचओले अथवा अरू युरोपियनको उसले अथवा जसले डब्लुएचओले भनौँ न जसले चाहिँ ल यो दिन हुन्छ एप्रुभ गरिसकेका छ भनेपछि त्यसमा यो र ऊ भन्नु नै पर्ने छैन।
हजुर, सबै खोपको उति नै प्रभावकारिता रह्यो होइन?
सबै कुनै कुनै सबै प्रभावकारिता छ, अलिकति 19-20 भन्छौँ नि हामीले, 19-20 भने त के भएर नि। र त्यो सँगसँगै अघि हामीले फेरि अर्को कुरा आयो, अतिरिक्त खोपको कुरा आयो, एउटा सर्टेन ग्रुपलाई चाहिँ थप दिने त छँदैछ फेरि चाहिएको बखतमा, नभएदेखि हामीले दिएको स्ट्यान्डर्ड एक डोज दिने दुई डोज दिने जुन एभाइलेबल छ त्यो त दिएकै राम्रो र दिनु पनि पर्यो हामीले सबैजनाले।
हजुर हजुर डाक्टर साहब, अब हामी कुराकानीको लगभग अन्तिमतिर पनि आइसकेका छौँ होइन। जुन लक्षित समूह छ नि, अघि यहाँले पनि भन्नुभयो होइन, बारम्बार लक्षित समूहलाई पुग्ने खोप नेपालमा आइसकेको छ अहिले?
होइन, नेपालमा अहिलेसम्मको मसित अलिकति सानो डाटा पनि छ एउटा होइन, अस्ति मैले एकदम ल्याएको। अब लक्षित समूह भनेको हामीले भन्यो नि फर्स्ट डोज दिनलाई हामीलाई 74% पुगिसक्यो है।
हजुर।
अब त्यो लक्षित डोजको चाहिँ त्यो चाहिँ हामीसित भएको जनगणना अनुसारको डोज त हो नि, त्यसमा त्यो कतिपय साथीहरू त यहाँ नहुनु पनि होला, विदेशमा हुनुभएको हिसाब त्यसमा पनि हामीले घटाउनु पनि पायौँ। धेरैजना त विदेशमै हुनुहुन्छ, कति अब एक्ज्याक्ट डोज त्यो एक नम्बर नभए पनि त्यो भन्दाखेरि अब हामीले अहिलेसम्म दिएको चाहिँ झन्डै झन्डै 4 करोड भ्याक्सिन डोज चाहिँ अहिले नेपाल सरकारलाई प्राप्त भएको छ। टु बी एक्ज्याक्टली भने 3 करोड 92 लाख चान्चुन आएको छ, 4 करोड भनौँ, त्यसमध्ये 2.5 लाख जतिलाई दिएको छौँ। 1.5 करोड त अहिले नै बाँकी छ हामीसित, आउने प्रोसेसमा चाहिँ हामीसित थुप्रो छ। सो नेपाल सरकारले भ्याक्सिन मगाउनलाई र उ गर्न चाहिँ कोसिस गरेकै पनि छ, आउने थुप्रो लाइनलाइनमा थुप्रो छ। हाम्रो मोडर्ना भ्याक्सिन र फाइजर भ्याक्सिनै धेरै आउने छ, प्लस अरू पनि हाम्रो कोभ्याक्स आउने गरेको छ। सो टार्गेट पपुलेसनलाई दिन नपुग्ने त परै जाओस्, त्यो अतिरिक्त समूह र हामीले अघि बुस्टर डोज भन्यो, बुस्टर दिनलाई पनि हामीसित नेपाल सरकारले बन्दोबस्त गरेको छ।
हजुर, भनेको बुस्टर डोज लगाउने लक्ष्य समूह जति हुनुहुन्छ उहाँहरू सबैलाई पुग्ने बुस्टर डोज छ त हामीसँग अहिले आजको समयमा?
त्यही त अब आउने भयो, आउने अहिले हामीसित एभाइलेबल आउँदा आउने आउने र आएको र आउने गर्दाखेरि त्यो पनि दुईवटा चिज गर्न सक्छौँ नि हामी भोलिदेखि।
लगाउँदै जाँदा आउँछ भन्ने कुरा रह्यो।
जस्तो हामीले सुरुमा दिँदाखेरि जुन प्रायोरिटी दियौँ नि, first priority, second priority, third priority भन्यौँ। सो पहिलो दिन त फर्स्ट प्रायोरिटीलाई नै बुस्टर हो नि त पऱ्यो भने पनि, त्यसपछि सेकेन्ड र थर्ड गर्नुन्जेलसम्म त पुग्ने त हामी कहाँ चाहिँ नपुग्ने चाहिँ होला जस्तो लाग्दैन मलाई।
हजुर हस् डाक्टर साहब, आफ्नो व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर यति धेरै कुरामा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, यहाँ मौका पाइन्छ, धन्यवाद छ।